दरौँ सिरुबारी म झकटेरी। प्रतिभा, नयाँ प्रतिभाहरूलाई अझ निखार्ने एउटा माध्यम हो त्यो, होइन? लेखेर गाउनु र प्रत्यक्ष खेल्नु
झैँ गर्छौ बैगुनी।
यो समय परिवर्तनशील छ। अब युट्युबमा एउटा गीत खाले 2 वर्ष पुगिहाल्छ, होइन? तर उत्कृष्ट छान्ने पहिला क्वान्टिटीको कुरा हुन्थ्यो, अहिले क्वालिटीको कुरा छ। त्यस कारणले पनि अब भविष्यको ताराहरू भनौँ यी तिनैजना।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ग्री सहला।
भइसकेपछि यही गीत भन्ने हुन्न, त्यो मुड चेन्ज हुन्छ, दर्शकको चाहिँ के भावना छ, कस्तो खालको म्यासेज दिन सकिन्छ। अब यही गीत भनेर अहिले नै तय गर्न सकिन्न, त्यहाँ गएर त्यहाँ अटोमेटिक तय हुन्छ। झल्टुङ डाँडा नचढेसम्म लाङ्घालीलाई नभेट्ने अचम्म।
नमस्ते, म कलाकार अप्सना थापा। तपाईहरु हेर्दै हुनुहुन्छ परेवा खबर युट्युब च्यानल। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल बटनलाई थिच्न नबिर्सिनुहोला। Thank you so much. Love you.
सत्य तथ्य निष्पक्षताका लागि यो हो परेवा खबर। परेवा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म पुनराम सुनाइको तर्फबाट नमस्ते अनि स्वागत गर्न चाहन्छु। आज हामी तपाईँहरूमा रमाइलो अनि एकदमै चर्चित लोकदोहोरी गायकहरू गायिकाहरूसँग कुराकानी ल्याउनका लागि उपस्थित भइसकेका छौँ। म उहाँहरूको परिचय उहाँहरूकै मुखबाट तपाईँहरूलाई सुनाउन चाहन्छु। फर्स्ट अफ अल त तपाईँहरूलाई स्वागत है त, स्वागत छ तपाईँलाई पनि।
नमस्ते सबैजनालाई।
शुभ नाम पनि सबै भन्नु है त।
मेरो नाम निरुता विश्वकर्मा। के अरे परेवा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई मेरो सम्मान। नमस्ते सबैजनालाई।
हजुर, राजु दाईलाई त झन् सबैले चिन्नु भएको छ, तपाईँको परिचय दिनु पर्दैन, खास स्वागत मात्रै गर्न चाहेँ यहाँलाई पनि।
नमस्ते सर, धन्यवाद, धन्यवाद परिवार टेलिभिजन।
नमस्ते, मेरो नाम आरती परियार।
नमस्कार, म लोकदोहोरी गायिका सविता परियार।
हजुर, आज चाहिँ सबै तपाईँहरू एकदमै भिन्नै ड्रेसमा उभिनु भएको छ, खास के कामका लागि के को सिलसिलामा आउनु भएको छ यो ठाउँमा चाहिँ? यहाँबाट सुन्न चाहेँ ल, राजु दाईबाटै सुन्न चाहेँ मैले।
अब यो सोध्नै पर्ने प्रश्न होइन जस्तो लाग्छ मलाई।
भन्न खोजेको हामीले सबै थाहा दर्शकहरूलाई चाहिँ यसो बताउँ।
तपाईँहरूको जुन यो पुण्यभूमि, पवित्र भूमि, जहाँ यो मित्याल गाउँको जुन स्कुल छ, यो हाम्रो तपाईँहरूको, यसमा तपाईँहरूकोसँग विशेष गरी यो मगर समाजमा के छ त पुरानो कल्चर भनेर एउटा खोज्ने क्रममा पनि हो र प्लस प्रोग्राम पनि गर्ने विचारमा छौँ। आज हाम्रो यही प्रोग्रामको सिलसिलामा हो र बहिनीहरूसँग यसरी भला आइरहेका छौँ। विशेष गरी तपाईँहरूलाई, तपाईँहरूको क्लबलाई पनि विशेष धन्यवाद दिनु भन्न चाहन्छु।
हजुर, विशेष गरी आज तपाईँलाई एकदम अरू पहिलाको ड्रेसमा अरू ठाउँमा हेर्दा भन्दा पनि भिन्नै ड्रेसमा देखिनु भएको छ, जेन्टलम्यान टाइपले आउनु भएको छ। खास तपाईँ अलिक कार्यक्रममा आउनु भएको जस्तो पनि देखिनु भएको छैन, हुन त तपाईँ कार्यक्रम पनि आउनु भएको रहेछ होइन। एनिवे तपाईँ चाहिँ आज कार्यक्रममा आउनु भएको विशेष गरी चाहिँ है,
प्रोग्राम हो प्लस चाहिँ मैले त के खोज्नु लागेको छु भने जस्तै यो मगर गाउँ कौरा, जुन कौरा गीतहरू छन् पुराना पुराना बाबुबाजेहरूको पालाका, ती गीतहरू के रहेछन् आज त्यो पनि चेक गर्नु छ तपाईँहरूसँग बसेर, होइन? यो पुरानो हाम्रो कल्चरलाई चाहिँ त्यो कहाँसम्मको गहिराइ छ त्यो बुझाउनलाई पनि हो।
यसरी यो ठाउँमासम्म आउनका लागि तपाईँलाई यो कनेक्सन कसरी जुराउनु भयो?
अवश्य पनि हाम्रो विशेष त यो यहाँ पाण्डे वंशले चाहिँ धेरै राम्रो काम गरेको मैले पाएँ। यो स्कुललाई पनि झन् पछिल्लो समयमा आएर मगर समाजको पनि त्यतिकै योगदान रहेको पाएँ। यसको लागि सम्पूर्ण श्रेय चाहिँ हाम्रो अर्जुन पाण्डे दाइले जान्छ, जो हाम्रो पालपाली होटल छ थुम्सीमा, उहाँसँग मेरो पुरानो सम्बन्ध भएको कारणले नै मैले बहिनीहरूलाई जुटाएर ल्याउने मौका पाएको हो।
आज चाहिँ जे होस् दर्शकहरूलाई चाहिँ धुलो उडाइदिने गरी चाहिँ मचाउने भन्ने सोचमै हुनुहुन्छ?
हावा चलेन भने धुलो उड्छ होला।
हावा नचले पनि चाहिँ उडाउनुहुन्छ तपाईँले, अवश्य पनि मलाई थाहा छ। म फेरि यता हाम्रो गायिकाहरूतिर जान चाहेँ, उहाँ चाहिँ हाम्रो मोडल हुनुहुन्छ है।
मेरो छोरी नै पर्छ, दाइको छोरी, नव मोडल पनि हुन्। अब भविष्यको ताराहरू भनौँ यी तिनैजना।
हजुर, आज चाहिँ उहाँको पनि डान्स रहनेछ, तताउनेछ दर्शकहरूलाई अवश्य पनि। अनि उहाँहरूको चाहिँ गायिकाको क्षेत्रमा चाहिँ उहाँले पहिला चलाइरहनु भएको छ। एनिवे म चाहिँ तपाईँहरूको समग्रमा एउटा गीत सुन्न चाहेँ होइन, आज चाहिँ के गीत गाउँदै हुनुहुन्छ? विशेष गरी म राजु दाईलाई फोकस हान्दै तपाईँले आज चाहिँ कुन गीतले चाहिँ यो दर्शकहरूलाई तताउनुहुन्छ त भन्ने कुन गीतको चाहिँ आशा लिनुभएको छ, त्यो गीत चाहिँ दर्शकहरूलाई सुनामै त अहिले।
अब गीत दर्शकहरूको मुडमा भर पर्छ, तात्ने नतात्ने होइन। तर यहाँ मैले जहाँसम्म देखाएको छु, यहाँ बुढाबुढी बाबाआमा देखाएको छु, होइन? अब भाउजूहरू देखाएको छु, बुहारीहरू देखाएको छु, विशेष त अब विद्यार्थी भाइ बहिनी देखेको छु, उनीहरूलाई कुन चाहिँ गीतले चाहिँ क्याची हुनसक्छ त्यो गीत अब जस्तै अब डुबे म त मायाको ऋणमा, मायाको ऋणमा, आधी खोला तरेछु कुन दिनमा, ए दरौँ सिरुबारी म झकटेरी, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। यी लगायत हुने छन्।
हजुर, एकदमै मिठो। तपाईँ दर्शकहरूको पनि अहिले के छ चासो के छ भन्दाखेरि हाम्रो राजु परियार चाहिँ पहिला पहिला त्यत्रो हिट हुने, पछिल्लो टाइममा चाहिँ खासै त्यस्तो हिट निकाल्ने अनि गीतहरू त्यस्तो पहिलाको जस्तो गीत आउँदैन भन्ने छ, यो चाहिँ के छ?
यसो छ, पहिला अडियो भिडियोको जमाना हो, फ्यास फ्यासै बिक्री हुन्थ्यो, कमाइन्थ्यो। अहिले युट्युबको जमाना छ, सायद तपाईँको यो टेलिभिजन होइन त युट्युबबाट पनि जाला होइन। त्यस कारणले यो समय परिवर्तनशील छ। अब युट्युबमा एउटा गीत खाले 2 वर्ष पुगिहाल्छ होइन, तर उत्कृष्ट छान्ने पहिला क्वान्टिटीको कुरा हुन्थ्यो, अहिले क्वालिटीको कुरा छ, त्यस कारणले पनि हो।
हजुर, पछिल्लो टाइम तपाईँलाई अलप रेडियो रेकर्डिङ स्टुडियोमा चाहिँ पुरा दोहोरी खेलाउने खेल्ने प्रक्रिया देखिरहन्छ। खास यो चाहिँ तपाईँहरूले खास दोहोरी खेलाएर इन्जोयका लागि गर्नुभयो कि नयाँ गीतकै रूपमा निकाल्नु भएको?
नै रेकर्डिङमा लेखेर गाइन्छ भने त्यो चाहिँ बिल्कुल प्रत्यक्ष दोहोरी हो, लाइभमै हो। त्यहाँ चाहिँ एउटा प्रतिभा, नयाँ प्रतिभाहरूलाई अझ निखार्ने एउटा माध्यम हो त्यो होइन। लेखेर गाउनु र प्रत्यक्ष खेल्नुमा कतिको हिजोको दिन र आजको दिनमा के फरक छ भनेर एउटा चेक गर्ने एउटा माध्यम पनि बनाएको छ, त्यस कारणले पनि हो।
म यता तपाईँलाई एकछिन राख्दै म यता गायिकाहरूतिर जान चाहेँ। आज गायिकाले हाम्रो सविता परियार भन्नुभयो है, सविता परियारले चाहिँ दर्शकहरूलाई कुन गीतमा तताउने सोचमा हुनुहुन्छ, कुन गीतले चाहिँ ततिएला भन्ने सोचमा हुनुहुन्छ, त्यो गीत चाहिँ दर्शकहरूलाई सुन पहिला है त।
मेरो गीत त धेरै छैन, खास चाहिँ म नयाँ नै हो भन्नुपर्छ। गाउन त अब यहाँको सोल्टी हो, कुन गीतमा रमाउन चाहन्छु त्यसै गाउने हो। दाइ आउनु भएको छ, लाइभ दोहोरी नै लाइभ छ के अरे छँदैछ, ढाकराम दाइ आउनु भएको छ।
यहाँको संस्कार हेर्दाखेरि कुन गीतमा चाहिँ रमाइएला भन्ने तपाईँले आफै यो चाहिँ गाउँछ, यो चाहिँ दर्शकहरू रमाउनुहुन्छ यो गीतमा भनेरै आउनु भएको छ होला, कुन गीतमा चाहिँ अलिक तपाईँले रमाउला भन्ने सोच गर्नुभएको छ, त्यो गीत चाहिँ दर्शकहरूलाई सुनाउनु।
यहाँ आउँदा चाहिँ यहाँको दर्शकहरू कसरी रमाउनुहुन्छ भन्ने सालाइजो पक्कै पनि कौरा नै होला जस्तो लाग्छ मलाई। हजुर
दुई टुक्का हाम्रो दर्शकहरूलाई दुई टुक्का।
गाइदिन्छु है। नचिने झैँ गर्छौ बैगुनी, छम्मा छम्मा नाचेको खैजेरीको ताल सुनि, नचिने झैँ गर्छौ बैगुनी, नचिने झैँ गर्छौ बैगुनी नै हो।
हजुर, एकदमै मिठो छ। अवश्य पनि यहाँका लोकल साथीहरू दर्शकहरू अवश्य पनि रमाउने छ यो गीतमा चाहिँ। अनि यता हाम्रो मोडलले चाहिँ कुन गीतमा चाहिँ डान्स देखाएर दर्शकहरूलाई मचाउने सोचमा हुनुहुन्छ?
म चाहिँ गाउँकी गोरीले भन्ने मेलिना दिदीको गीतबाट, त्यही गीतबाट।
यता तपाईँले चाहिँ कुन गीतलाई दर्शकहरूलाई रमाइलो गराउने सोचमा हुनुहुन्छ?
अब मैले यही गीत गाउँछु त भन्दिनँ, अब यहाँ लाइभ दोहोरीहरू हुन्छ होइन, अब दर्शकहरूले अब कुन गीत मन पराउनुहुन्छ लाइभ दोहोरी गाइन्छ हामीले, अब त्यही नै हो लाइभ दोहोरी गाएर
हजुर, एउटा दुई लाइन आउँछ तपाईँलाई, दर्शकहरूलाई सुनाइदिनु न है।
दोहोरी गीत गाउने है। के भनेर गाउने त है?
यो हाम्रो सम्पूर्ण यो औपचारिक कार्यक्रम समापन भएको छ।
हे हे के भएको, म पानको पात भन्ने गाउँछु है।
लगत्तै अब हाम्रो रमाइलो कार्यक्रम हुनेछ।
हे हे आज हाम्रो भेट भएको दिन, भेट भएको दिन, हाँसौँ खेलौँ रमाउन एकछिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ग्री सहलाल, भेट भएको दिन, भेट भएको दिन, हाँसौँ रमाउँ खेलाउन एकछिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्ग्री सहलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्ग्री सहलाल।
हजुर, एकदमै मिठो छ, अवश्य पनि रमाउनु हुनेछ। म राजु परियारसँग चाहेँ कि तपाईँ यो मगर समाजमा अहिले चलिरहेको एउटा तपाईँले निकाल्नु भएको थियो दोहोरी टिकापुनसँग, त्यो गीत चाहिँ मचाउने सोचमा हुनुहुन्छ किन?
अब हेरौँ, अब कुन चाहिँ त्यो स्टेजमा गइसकेपछि यही गीत भन्ने हुन्न, त्यो मुड चेन्ज हुन्छ, दर्शकको चाहिँ के भावना छ, कस्तो खालको म्यासेज दिन सकिन्छ, अब यही गीत भनेर अहिले नै तय गर्न सकिन्न, त्यहाँ गएर चाहिँ अटोमेटिक तय हुने कुरा हो।
एउटा यो ठाउँलाई समेटेर एउटा टुक्का त्यही लाइनमा चाहिँ त्यही उसमा चाहिँ एक टुक्का सुनाउनु अनि हामी चाहिँ एकछिनलाई चाहिँ बिदा गरौँ है त, त्यसपछि तपाईँको पर्फर्मेन्स देख्नेछ।
झ्याल्टुङ डाँडा नचढेसम्म लाङ्घालीलाई नभेट्ने अचम्म, झ्याल्टुङ डाँडा नचढेसम्म लाङ्घालीलाई नभेट्ने अचम्म, लाङ्घालीलाई नभेट्ने अचम्म।
ओके, अल the best. तपाईँहरूले अझै तताउनु हुनेछ यही दोहोरीमा चाहिँ अहिले दर्शकहरूलाई पनि म देखाउनेछु। अल the best तपाईँहरूलाई।
Thank you, thank you very much.
Thank you, bye bye.
एकचोटि सम्पूर्ण आमा बुवा भाउजू भाइ भाइ बुहारी सबैले हात उठाउनु, हात उठाउनु।